सरकारले देशका दुई ठूला र रणनीतिक जलविद्युत आयोजनाहरू बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना तथा माथिल्लो अरुण अर्ध जलाशययुक्त आयोजनाको प्रारम्भिक लगानी मोडालिटी तयार गरेको छ। दुवै आयोजनाको संयुक्त अनुमानित लागत करिब 6 खर्ब 20 अर्ब रुपैयाँ देखिएको छ। सरकारले स्वदेशी स्रोत साधन, सहवित्तीयकरण र सरकारी प्रत्यक्ष लगानी मार्फत परियोजना अघि बढाउने तयारी गरेको हो। धादिङ र गोर्खा जिल्लामा निर्माण हुने 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको आधारभूत लागत 2 अर्ब 77 करोड डलर अर्थात् करिब 3 खर्ब 74 अर्ब रुपैयाँ निर्धारण गरिएको छ। 8 वर्षको निर्माण अवधिमा लाग्ने ब्याज जोड्दा कुल लागत 4 खर्ब 6 अर्ब रुपैयाँ पुग्ने अनुमान छ। आयोजनामा 70% ऋण र 30% इक्विटी रहने मोडालिटी तयार गरिएको छ। प्रवर्धक कम्पनी बुढीगण्डकी कम्पनी लिमिटेडमा नेपाल सरकारको 80% र नेपाल विद्युत प्राधिकरणको 20% स्वामित्व हुनेछ। सरकारको तर्फबाट इक्विटीमा 97 अर्ब 47 करोड र सहुलियतपूर्ण कर्जामा 1 खर्ब 50 अर्ब गरी कुल 2 खर्ब 48 अर्ब रुपैयाँ लगानी हुनेछ। निर्माणका क्रममा लाग्ने भन्सार तथा मूल्य अभिवृद्धि कर समेत सरकारले नै परियोजनामा लगानी गर्नेछ। पेट्रोलियम पदार्थ आयातमा लिइँदै आएको पूर्वाधार करको 50% रकम बुढीगण्डकीमा छुट्याउने प्रस्ताव गरिएको छ। प्राधिकरणले इक्विटी शीर्षकमा 24 अर्ब 37 करोड रुपैयाँ लगानी गर्नेछ। तरलता अनुपातमा गणना हुने गरी 30 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड जारी गर्ने तयारी समेत गरिएको छ, जसलाई बैंक तथा वित्तीय संस्था, बिमा कम्पनी र सरकारी कोषहरूले खरिद गर्न सक्नेछन्। यस्तै बैंक तथा वित्तीय संस्थाबाट 1 खर्ब 4 अर्ब रुपैयाँ कर्जा जुटाइनेछ। बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाबाट हिउँदमा 1 अर्ब 41 करोड र वर्षायाममा 1 अर्ब 97 करोड युनिट गरी वार्षिक 3 अर्ब 38 करोड युनिट विद्युत उत्पादन हुनेछ। विद्युत दर हिउँदमा 12 रुपैयाँ 40 पैसा र वर्षायाममा 7 रुपैयाँ 10 पैसा प्रस्ताव गरिएको छ। बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाका लागि जग्गा अधिग्रहणको काम करिब 90% सकिएको छ। गोर्खा र धादिङका 8117 परिवार प्रभावित हुनेमा 3560 परिवार पूर्ण विस्थापित हुनेछन्। यस्तै नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा सङ्खुवासभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण आयोजना निर्माण ब्याजसहित 1 अर्ब 75 करोड डलर अर्थात् करिब 2 खर्ब 14 अर्ब रुपैयाँ लागत लाग्नेछ। ऋण 70% र इक्विटी 30%को संरचनामा परियोजना अघि बढाइनेछ। इक्विटी संरचना अनुसार 51% संस्थापक सेयर र 49% साधारण सेयर रहनेछ। माथिल्लो अरुण आयोजनाबाट वार्षिक 4 अर्ब 53 करोड युनिट विद्युत उत्पादन हुनेछ। हाल पहुँच मार्ग, विद्युत गृह क्षेत्र र 70 मिटर लम्बाइको स्टिल आर्क पुल निर्माणाधीन अवस्थामा छन्। बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना तथा माथिल्लो अरुण अर्ध जलाशययुक्त आयोजनाको लगानी मोडालिटी तयार भएपछि नेपालले दीर्घकालीन ऊर्जा सुरक्षाको आधार निर्माण गर्ने सरकारको दाबी छ।